अबको बसाइमा तपाईले सुन्न सक्नुहुनेछ कार्यक्रम साहित्यभित्र मेरो सिर्जना, मेरो सिर्जना, मेरो सिर्जना। आभूषणको बन्धनबाट मुक्ति पाइन्छ कि, प्वाख फिजाई आकाशमा उड्न पाइन्छ कि? मेरो घर मेरै फुलबारी आँगन जस्तो भयो, मेरै घर मेरै फुलबारी आँगन जस्तो भयो, बालपनका ती दिनहरू फिर्ता पाइन्छ कि, प्वाख फिजाई आकाशमा उड्न पाइन्छ कि? बाँचेको छु सधैँभरि अरूको मन राख्न, बाँचेको छु सधैँभरि अरूको मन राख्न, आफ्नो लागि बाँच्छु भन्न अब पाइन्छ कि, प्वाख फिजाई आकाशमा उड्न पाइन्छ कि? पराई वंश चलाइ बस्नु कर्म किन भयो होला, आमाको थर नामसँग जोड्न पाइन्छ कि, प्वाख फिजाई आकाशमा उड्न पाइन्छ कि? उराठो भयो जीवन पनि अप्ठ्यारो भो बाटो, अर्को मोडमा चट्ट बाटो काट्न पाइन्छ कि, प्वाख फिजाई आकाशमा उड्न पाइन्छ कि? हजुर नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्यभित्र मेरो सिर्जनामा। आज हामी कार्यक्रमको तेस्रो बसाइमा छौँ। सदाको बुधबार चाहिँ हामी उपस्थित भइसकेका छौँ। तपाईँहरूले नै लेखेर पठाउनु भएको विभिन्न साहित्यिक सिर्जनाहरू लिएर उपस्थित भएका छौँ। आजको बसाइमा पनि आज हामीले कार्यक्रमको दैलो उगारेका छौँ। खाँडादेवी गाउँपालिका वडा नम्बर 9 रामेछापमा जन्मिनु भएको सुषमा दर्नालले लेखेर पठाउनु भएको भावनासँगै कार्यक्रमको दैलो उगारेका छौँ। र आजको बसाइ सबिना सिन्धुले लेख्नु भएको कथा चिहानघारी आजको बसाइमा यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। कस्तो लाग्छ चिहानघारी? पक्कै पनि एकदमै राम्रो कथा लेख्नु भएको छ। यो कथा सिर्जना गर्नु सबिना सिन्धुलाई धेरै धेरै हार्दिक आभार कृतज्ञता प्रकट गर्दै अबको बसाइमा उहाँको कथालाई अगाडि बढाउन चाहन्छौँ। उहाँको कथा यसरी सुरु भएको छ। आज घाम बौलाएको छ। दिउँसोभरि टाउको माथि फेटा बाँध्दा पनि टाउको तात्न रोकिएको छैन। खेतबारीमा जाँदा पसिनाले शरीर पुरै लिथ्रुक्क। रतन खेतबाट घर आउँदा यसरी नै भिजेको हुन्छ। आफ्नै शरीरबाट बगेको पानीले बेलुका आफ्नै शरीरको गन्ध पनि अनौठो लाग्छ उनलाई। बिहान खलक्क नुहायो अनि फेरि त्यही दैनिकी। सीता अगेनामै हुन्छन्, आगो जोस्दै। घरमा सामान्य स्टोभ र ग्यास स्टोभ समेत छन्, तर सीतालाई भएका दाउरा तह लगाउन मन लाग्छ। पैसो सित्तैमा आउँछ र घर वरपर र जङ्गलबाट समेत बेला बखत दाउरा बटुल्न पाइन्छ, जसले गर्दा 2-4 रुपैयाँ जोगिन्छ। कुनै बेला बिरामी परिएला, खर्च चाहिएला, छोराछोरी हुर्काँदैछन्। आजभन्दा भोलिभन्दा उमेर पुग्दै जान्छ। गर्मीमा पनि अगेनोमा आगो जोस्दा गर्मीले असिन पसिन भइरहेकी हुन्छन्। ठुली अलि उत्ताउली छे, जोसँग पनि बोल्छे हिँड्छे। उमेर नपुग्दै हिँडी पो जान्छे कि? मानबहादुर काका बेला बखत यस्तै यस्तै भनेर ममतालाई जिस्काउँछन्। कहिलेकाहीँ त ममता निच्चा हाँसेर टारिदिन्छे, कहिले भने मानबहादुर काकासँग बाज्न जान्छे, नभएर काठको मुढो लौरो उज्याउँछे। ज्याद्रो पो रहेछ यो त। मानबहादुर काका यति भनिसकेर आफ्नो घरतिर हिँड्छन्। पटक पटक झैँ यसपटक पनि यस्तै हुन्छ। हिर्काइ भने मरि पो हालिन्छ त, उनी सोध्छन्। छोराकै अवतार जस्ती छे रतनकी जेठी छोरी। लाज डर केही छैन, काहीँ नभाकी बलिई। यसले त भोलि पर्सि सासू ससुरा देवर नन्दा सबैलाई त लाउँदी हो, मानबहादुर काका फतफताउँछन्। राक्षसनी बन्दै सामुन्ने पोख्न नसकेका रिस एकान्तमा पोख्छन्। ममता 8 कक्षामा पढ्छे, तर भन्दा अलि ठुली र परिपक्व देखिन्छे। हलक्क बढेकी खाइलाग्दो ज्यान भएकी छे। बहिनी कोपिला ठिक उल्टो। सानी गाँठकी उमेरले पनि सानी, भर्खर 5 कक्षामा पढ्छे। रतनको घर अगाडि फुलबारी छ, अलि पर बगैँचा, जसमा फुलहरू मात्र नभएर मौसमी फुलहरूका रुखहरू पनि छन्। एक कालो रात अँध्यारोले रतनको घर ढपक्कै छोपेको थियो। गाउँ निदाएको जस्तो सुनसान थियो। मतलब मान्छेको आवाज सुनिएको थिएन, तर पर जङ्गलमा स्याल कराइरहेको सुनिन्थ्यो। स्याल गाउँ छिर्यो भने बाख्रा पाठा बाँकी छोड्दैन। सीताको मन विचलित भइरहेको थियो। छोराहरूले सागपातको मुठा बाँध्न सघाएका थिए, भोलि हाटमा लगेर बेच्नको लागि। यति बेला छोरीहरू निदाइसकेका थिए। भोलिको त्रास उस्तै थियो। गाउँमा रात बिरात चोर लाग्न सक्थ्यो। गोठमा भएका बाख्रा पाठाले कान फटफटाइरहेको बाहेक अरू पनि मसिना आवाज सुनिन्थ्यो। भोलिको दिनका लागि प्रतीक्षा गर्दै थिएँ, जुन दिन रतनको परिवारको लागि कालो दिन हुनेछ भन्ने कसैले चिताएको सम्म थिएन। शनिबार हाट लाग्थ्यो। रतन र सीता आफूले उब्जाएको अन्नबाली र सागपात बजारमै लगेर बिक्री गर्दथे। सबेरै उठेर घर धन्दाका काम ममतालाई जिम्मा दिएर उनीहरू आफ्नो ठेलागाडा बाहिर निकाले। सीताले मुठा पारेर राखेको सागसब्जी ठेलामा हालिन्। रतनले मकै, गहुँ र दाललाई छुट्टा छुट्टै बोरामा हालेर त्यसलाई ठेलागाडामा हाले। साथमा ढक तराजु त छँदै थियो। सीतालाई साग मुठा पार्न पनि ममता र कोपिलाले बेलुकी पखा निकै सहयोग गरेका थिए। राति अबेरसम्म बसेको हुँदा कोपिला ओछ्यानमै थिए। नानी, गाईबस्तु फुकाएर लिएर जा है, सीताले कोपिलालाई भनिन्। सानै भए पनि गाउँले परिवेशमा हुर्किएको हुँदा उनीहरू यस्ता काममा खप्पिक्स भइसकेका थिए। बिहानको 10:30 11 बजेको हुनुपर्छ। ममताले बुबा आमालाई खाना पुर्याउन एउटा झोलामा खानाका डब्बाहरू तयार पारी र बोकेर बजार हिँडी। प्राय शनिबारको दिन यस्तै हुन्थ्यो। उनीहरू अभ्यस्त भइसकेका थिए। कोपिलाले भने गाईबस्तु फुकाएर लिएर हिँडी। जङ्गल ओर घाँसहरू बाक्लै हुने गरी उम्रिएका थिए। ऊ वस्तु लिएर प्राय त्यतै जान्थे। नजिकै बाटो बुट्यानहरू पनि थिए। राणा शासन हुँदा जङ्गल भएको ठाउँमा सुक्खा चिहान हुन्थ्यो रे। त्यहाँ मरेका मान्छेहरू गाड्ने र पोल्ने गरिन्थ्यो। राणाहरूले नै त्यहाँ रुख बिरुवा रोपेर नजिकै मन्दिर बनाई पूजापाठ गर्ने चलन चलाएका थिए। कालान्तरमा त्यस ठाउँ जङ्गलमा रूपान्तरण भयो र नाम रहन गयो चिहानघारी जङ्गल। चिहानघारी भन्दा ओर घाँस मैदान थियो। त्योभन्दा ओर किसानले बाली लगाएका थिए। बालीतिर गाईबस्तु छिरे भने बाली सखाप पारिदिन्छन्। त्यसैले गाईबस्तु लखेट्दै जङ्गलको छेउमा लिएर गई। गाईबस्तु चरिरहेका थिए। त्यस समयसम्म सबै ठिकठाक चल्दै थियो। कोपिला काठको मुडोमा टुसुक्क बसेकी थिए। खेल्नका लागि साना साना गट्टाहरू जम्मा गर्दै थिए। वस्तुहरू चर्दै थिए। केही वस्तु शीतलमा बसेर उग्राउँदै थिए। कोपिलाले झोला निकाली झोलामा भएको मकै भटमास र साँधेको गुन्द्रुक खाई पानी पिउनका लागि खोलामा गई। जा छोरी, बहिनीलाई लिएर आइज। साथी भेटेर खेल्न थाले कि कहाँ अलमल्लीकी केटी, सीताले भनिन्। ममता दौडिँदै गाईबस्तु लिएर फर्किरहेको अरू मानिसहरू देखी, तर उसले बहिनीलाई भने देखिन। कोपिलालाई देख्यौ? उसले सोधी। अह, देखेनौ। हामी त पिपल चौरतिरै थियौँ। कोपिला चिहानघारीतिर गई कि? उनीहरूमध्ये एउटाले जवाफ दियो। ममता चिहानघारीतिर लागि।
उसले गाईबस्तु त देखी, वस्तुहरू मालिक चिनेर होला उसैतिर फर्किए। कोपिला, ए कोपिला, उसले ठूलो स्वरले बहिनीलाई बोलाई। धेरै पटक बोलाई। यता हेरी उता हेरी कहीँ देखिन। गाईबस्तु छोडेर गाउँतिर खेल्न पो हिँडी कि, उसले सोची। ममताले गाईबस्तु धपाएर लिएर गई। घरमा पुग्दा रतन आइसकेका थिए। बहिनी त छैन आमा, ममताले भने। गाईबस्तु भएतिर खोज्दा पनि छैन, ममताले फेरि भनी। उनीहरू कोपिलालाई खोज्न हिँडे। साथमा अरू दुई चारजना गाउँलेहरू पनि थपिए। उनीहरूको हातमा टर्च लाइट थियो। घाम डुबे पनि अलिकति उज्यालै थियो। उनीहरू जङ्गलभित्र छिरे। धेरै बेरको प्रयासपछि उनीहरू टक्क रोकिए। त्यहाँको दृश्य विभत्स थियो। कोपिलाले लगाएको जामामा रगतका टाटाहरू थिए। परबाट हेर्दा ऊ जिउँदै थिए वा थिइन छुट्याउन गाह्रो थियो। लुगाहरू च्यातिएका थिए। नाडी छाम्दा नाडीमा गति थिएन। शरीर चिसो र अरहरो भइसकेको थियो। ऊ मृत अवस्थामा थिए। शरीर र वरपरको दृश्य हेर्दा बलात्कारको शिकार भई मारिएकी थिए भन्ने कुरा प्रष्ट हुन्थ्यो। रतन र सीता यो दृश्य देखेपछि कहाली लाग्दो गरी रोए। घरमा पनि छोरी जोगाउन गाह्रो, रतनले रुँदै भने। ममता भएकी भए त्यस अपराधीलाई ठहरै पारिदिन्थे होला। ऊ बलिई थिए र बाठी पनि। मुढा ढुङ्गा र हातले पनि किन नहोस् दुई चारजनालाई त तह लगाउन जानेकी थिए। तर अपराधीको तारो सोझो र निर्दोष व्यक्ति नै हुने रहेछ। बुद्धि पलाउने र प्रतिकार गर्न सक्ने उमेर नभएका ससाना बालिकाहरू पनि बलात्कारको शिकार हुने गरेका छन्। समाजमा यस्ता घटनाहरू घटि नै रहेका छन्। हजुर, पक्कै पनि अहिलेको परिस्थितिलाई सुहाउँदो, अहिलेको परिस्थितिमा भइरहेका विभिन्न घटनाहरूलाई प्रतिनिधित्व गर्दै तयार गर्नुभएको यो कथाको लागि सबिना सिन्धुलाई धेरै धेरै धन्यवाद अनि आभार कृतज्ञता प्रकट गर्न चाहन्छु। आजको बसाइमा यो चिहानघारी कथा तपाईँहरूलाई प्रस्तुत गरेँ। आगामी दिनहरूमा पनि तपाईँहरूले नै लेखेर पठाउनुभएका यस्तै यस्तै साहित्यिक सिर्जनाहरू, गजल, कथा, कविता, चुड्किला, निबन्ध, साहित्य, उपन्यास आदि आदि तपाईँहरूको माझमा यसरी नै प्रस्तुत गर्दै जाने हाम्रो बाचा सदैव रहनेछ। र आजको बसाइमा पनि सदा झैँ तपाईँको साथमा आवाजमा म थिएँ प्रकाश दर्नाल शीतल र मलाई क्यामेराबाट साथ दिइरहनु भएको थियो महमद फारूक अन्सारीले। उहाँलाई पनि पर्दा पछाडिबाट भए पनि यति धेरै राम्रो मिठो साथको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम साहित्यभित्र मेरो सिर्जनाबाट म कार्यक्रम प्रस्तोता प्रकाश दर्नाल शीतल पनि ओझेल हुने अनुमति चाहन्छु। फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट अवश्य हुने नै छ। तबसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यहाँहरूको दिन सुखमय बितोस्। शुभरात्रि।